नक्कली भुटानी शरणार्थी प्रकरणमा मुछिएका पूर्व गृहमन्त्री बालकृष्ण खाँड 30 लाख धरौटीमा छाड्न अदालतले आदेश दिएपछि 7 महिना जेल बसेर शुक्रबार रिहा भए। नेकपा एमालेको जन्मघरमा एमाले टोलीको बास, नेताहरूले सेल्फी खिचेर रमाए। पहाडी क्षेत्रको सदुपयोग गर्न नसक्दा देश गरिबीको मारमा परेको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको जिकिर। सल्लाहको रुख ढालेर पहिचानवादीको माग पूरा नहुने ओलीको टिप्पणी। कंग्रेस महासमितिको बैठक फागुनको 7 गतेदेखि राष्ट्रिय सभा उम्मेद्वार छान्ने जिम्मा सभापति शेरबहादुर देउवालाई दिइयो। राष्ट्रिय सभा निर्वाचनका लागि 19 सांसदको पदावधि सकिँदै निल हुने अवस्थामा पुग्यो नेकपा एमाले। राष्ट्रिय सभाको चुनावका लागि 12वटा दल दर्ता। प्रधानमन्त्री प्रचण्डकी नातिनीको धुमधामको विवाह गोकर्ण रिसोर्टमा राष्ट्रपति रामचन्द्र पौडेल सहितका नेताहरूको लड्को लाग्यो। अहिले सरकार र संसद सफलतापूर्वक सञ्चालन आउन नसकेको नेपाली कंग्रेसका नेता अर्जुन नरसिंह केसीको आरोप। सभापतिका कारण पार्टी चलायमान भएन भन्नुको कुनै तुक नरहेको नेपाली कंग्रेसका प्रवक्ता एवं अर्थमन्त्री डाक्टर प्रकाश शरण महतको जिकिर। एक समूहलाई पोस्ने गरी सरकारले नयाँ स्टक एक्सचेन्जको लाइसेन्स दिन नहुने कंग्रेस महामन्त्री गगन थापाको भनाई। शिक्षा विधेयक ल्याउनलाई प्रसव पीडा भोग्नु परेको कानुन मन्त्री धनराज गुरुङको टिप्पणी। सरकारका कमी कमजोरी सच्याउन सदैव तत्पर रहनुपर्ने नेपाली कंग्रेसका उपसभापति पूर्णबहादुर खड्काको धारणा। कंग्रेसलाई जनजनमा पुर्याउन उपसभापति खड्काको कार्यकर्तालाई निर्देशन। सरकारले सांस्कृतिक गाउँ बनाउन सुरु गरेको संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीको जिकिर। युवा केन्द्रित कार्यक्रम नल्याए केही समयमै पहाडी क्षेत्र रित्तिने खतरा रहेको नेकपा एमालेका उपमहासचिव प्रदीप कुमार गेवालीको दावी। नेपाल आयल निगमले गैराती 12 बजेदेखि लागू हुने गरी पेट्रोल, डिजल र मट्टीतेलमा प्रति लिटर 3 रुपैयाँले मूल्य घटायो। 14 किलो सुन तस्करी प्रकरणमा भन्सारले माग्यो सीआईबीको प्राविधिक सहयोग। सुर्तीजन्य पदार्थ बिक्री रोक्ने काठमाडौँ महानगरपालिकाको निर्णय कार्यान्वयन नगर्न अदालतको आदेश। विपिन जोशीको रिहाईका निम्ति कूटनीतिक प्रयासलाई दोब्बर बनाउने परराष्ट्र सचिव सेवा लम्सालको प्रतिबद्धता। राष्ट्रिय हितलाई केन्द्रमा राखेर काम गर्ने लम्सालको दावी। सर्वोच्च अदालतमा विचाराधीन मुद्दाहरूलाई छिटोभन्दा छिटो फर्स्यौट गर्न आफू प्रयास रहेको प्रस्तावित न्यायाधीश अब्दुल अजिज मुसलमानको भनाई। महिला, बालबालिका र ज्येष्ठ नागरिकलाई छिटो न्याय दिन पहल गर्ने प्रस्तावित न्यायाधीश सारङ्गा सुवेदीको भनाई। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले प्रधानमन्त्री प्रचण्डलाई भने फोहोर व्यवस्थापनमा सहयोग होस्। 3.5 वर्षभित्र काठमाडौँको फोहोर दिगो व्यवस्थापन हुने प्रमुख शाहको दावी। महानगरले ल्याएका स्वर्णिम योजना सम्पन्न भएपछि संघीय राजधानीको मुहार फेरिने काठमाडौँ महानगरपालिकाकी उपप्रमुख सुनिता डंगोलको जिकिर। चिकित्सा शिक्षा सुधारका अभियन्ता डाक्टर गोविन्द केसीद्वारा सत्याग्रह सुरु। गेटाको गेटमा अनसन बस्न पुगेका गोविन्द केसीलाई स्थानीयले गरे अवरोध। कुकुरले सुँघेपछि अमेरिकाबाट भित्र्याइएको 108 कार्टुन गाँजा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट बरामद। चिनिया उपमन्त्री गोन्जाओ भैरवा उडान सञ्चालन गर्न लुम्बिनी विकास कोषका उपाध्यक्ष डाक्टर ल्यार्क्या लामाको आग्रह। काठमाडौँका विभिन्न स्थानमा आज बिजुली काटिने, कुन कुन ठाउँमा आज बिजुली आपूर्ति बन्द हुँदैछ यसको विषयमा पुरै जानकारी आजको समाचारमा हेर्नुहोस्। निषेधित क्षेत्र घोषणाको विरुद्धमा नागरिक आन्दोलनको विरोध मार्च प्रदर्शन। नवराज विकास सहित सोती घटनामा मारिएका 6 युवकका परिवार काठमाडौँमा शुक्रबार गरे धन्यवाद र्याली। नर्सदेखि प्राविधिकसम्म नेपाली सेनाले माग्यो 125 जना कर्मचारी। नबिल ब्याङ्कको स्टक डिलर धितोपत्रको कारोबारको शुभारम्भ। आइपिओमा 10 कित्ते नीति हटाउने बेला नभएको नेपाल धितोपत्र बोर्डका पूर्व अध्यक्ष डाक्टर रेवत बहादुर कार्कीको जिकिर। बजारलाई खुल्ला नछोडेसम्म व्यवसाय फस्टाउन नसक्ने नेपाल धितोपत्र बोर्डका अध्यक्ष रमेश कुमार हमालको भनाई। चोभार सुक्खा बन्दरगाह निजी क्षेत्रबाट सञ्चालन गर्न सुरु। सन् 2023 कोइलाको अधिकतम प्रयोग हुने वर्ष भएको अन्तर्राष्ट्रिय ऊर्जा एजेन्सी आइइए को तथ्याङ्क। सुर्तीजन्य उत्पादनहरूमा प्रतिबन्ध लगाउन संसारका सबै देशलाई WHO को आग्रह। गाजा क्षेत्रमा अझै केही महिना युद्ध चल्ने इजरायली रक्षा मन्त्री योव गालान्टाको भनाई। राष्ट्रको गौरव बढाउने खेल तेक्वान्दो रहेको पूर्व मन्त्री तथा एकीकृत समाजवादीका नेता जीवनराम श्रेष्ठको जिकिर। बलियो टिम पाकिस्तानलाई सेमिफाइनलमा रोक्दै युएई अन्डर 19 एसिया कपको फाइनलमा प्रवेश। नेपाल सुपर लिग एनएसएलमा ललितपुर र झापाको खेल बराबरीमा सकियो। र समाचार पार्टी हेल्थ टिप्स अन्तर्गत आज हामी आयुर्वेदिक चिकित्सक डाक्टर अमृत भण्डारीले दिएको शरीर स्वस्थ रहेको थाहा पाउन याद गर्नुपर्ने 8 सङ्केतको विषयमा हामी जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव नमस्कार। समाचार पार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। प्रहलाद चन्द्र घिमिरे। आज मिति विक्रमसम्म 2080 साल मक्सिर 30 गते शनिबार, इस्वीसम्म सन् 2023 डिसेम्बर 16 तारिक, आज मक्सिर शुक्ल चतुर्थी। सदाको चाहिँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला।
दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला, आज पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनु होला। देशभित्र हुनुहुन्छ भने आफ्नो रहेको गाउँठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। पूर्व गृहमन्त्री बालकृष्ण खाँड 7 महिना जेल बसेर रिहा भएको प्रसङ्गबाट। नक्कली भुटानी शरणार्थी प्रकरणमा मुछिएका पूर्व गृहमन्त्री बालकृष्ण खाँड 7 महिना जेल बसेर शुक्रबार छुट्नु भएको छ। उच्च अदालत पाटनका न्यायाधीश कृष्णराम कोइरालाको इजलासले 30 लाख धरोटीमा छाड्न आदेश दिएको जनाइएको छ। खाँडले जिल्ला अदालत काठमाडौँमा 30 लाखको ब्याङ्क ग्यारेन्टी बुझाउनुभयो। त्यसपछि उहाँलाई सम्पत्ति शुद्धिकरण र अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा लगिएको थियो। शुद्धिकरण अनुसन्धान विभागले पनि खाँडलाई 15 लाख रुपियाँ धरोटीमा छाड्न आदेश दियो। खाँडले ब्याङ्क ग्यारेन्टी राख्नु भएको छ। अख्तियारले साधारण तारकमा छाड्ने निर्णय गरेको प्रवक्ता नरहरि घिमिरेले बताउनु भएको छ। अदालत सम्पत्ति शुद्धिकरण र अख्तियारबाट छुटेपछि खाँड थुनामुक्त हुनुभएको छ। नक्कली भुटानी शरणार्थी प्रकरणले प्रहरीलाई उहाँलाई 27 वैशाखमा पक्राउ गरेको थियो। दर्शक महानुभाव, नेपाली कङ्ग्रेसका नेता एवं पूर्व गृहमन्त्री बालकृष्ण खाँड 7 महिना जेल बसेर 30 लाख रुपियाँ धरोटी बुझाएर रिहा हुनुभएको छ। यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। पुष्पलाल मध्य पहाडी लोकमार्ग केन्द्रित नेकपा एमालेको संकल्प यात्रा तेह्रथुमबाट अगाडि बढेको छ। गएको मक्सिर 14 गते बैतडीको झुलाघाटबाट सुरु भएको संकल्प यात्राका सहभागीहरू अध्यक्ष केपी शर्मा ओलीको जन्मघर युवा पुगेका हुन्। आठराई गाउँपालिका 4 युवा स्थित अध्यक्ष ओलीकै जन्मघरमा टोलीले बास बसेको छ। यात्रा पाँच थरको चिवा भन्ज्याङमा पुगेर सकिने जनाइएको छ। सँगसँगै ओलीसँग ओलीको घरमा विभिन्न नेता कार्यकर्ताहरूले फोटो र सेल्फी सेसन गरिरहेका थिए। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पहाडी क्षेत्रको सदुपयोग गर्न नसक्दा देश गरिबीको मारमा परेको बताउनु भएको छ। तेह्रथुममा आयोजित महाकाली मेची अन्तर्गतको पार्टीको सभालाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनुभयो। उहाँले नेपाल मूलत पहाडी देश भए पनि यसको उचित सदुपयोग गर्न नसकेको बताउनुभयो। उहाँले कृषिको आधुनिकीकरण, व्यवसायीकरण, वैज्ञानिक ढङ्गले आधुनिक प्रविधिको प्रयोग गरेर खेती किसानी गर्न जरुरी रहेको बताउनु भएको छ। उहाँले उत्पादनका लागि प्रविधिको प्रयोग गर्न जरुरी रहेको पनि बताउनु भएको छ। अध्यक्ष ओलीले देशलाई समृद्ध र सुखी बनाउन नेकपा एमाले प्रयत्न र प्रयास पनि गरिरहेको बताउनु भएको छ। यसैबीच नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पहिचानवादीहरूको माग संवादबाट हल हुने बताउनु भएको छ। मध्य पहाडी लोकमार्ग केन्द्रीय संकल्प अभियानका क्रममा तेह्रथुम पुग्नुभएका ओलीले पहिचानको मुद्दाका लागि संवादमा बस्नुपर्ने बताउनु भएको हो। बाटोको ढुङ्गा मुडाली अवरोधले सल्लाहको रोक ढालेर समस्याको समाधान हुँदैन ओलीले भन्नुभयो। संकल्प अभियान कसैको विरोधमा नभएकाले अवरोध सृजना गरिनु गलत भएको पनि उहाँले बताउनुभयो। हाम्रो अभियान देशको पक्षमा, जनताको पक्षमा हो। यसको प्रतिफल हाम्रा विरुद्धमा लागेका साथीहरूले पनि पाउने हो, ओलीको भनाइरहेको छ। सत्तारूढ दल नेपाली कंग्रेसले महासमितिको बैठक तेस्रो पटक सारेको छ। पार्टी केन्द्रीय कार्यालय सानेपामा बसेको पार्टीको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले महासमितिको बैठक आगामी फागुन 7 गतेदेखि 10 गतेसम्म सार्ने निर्णय गरेको जनाइएको छ। बैठकपछि निर्णय सुनाउँदै नेता मिनबहादुर विश्वकर्माले महासमिति बैठकमा फागुन 7 देखि 10 गतेसम्म गोदावरीको हलमा गर्ने निर्णय भएको बताउनु भएको छ। त्यसअघि पहिलो पटक मक्सिर 29 गतेदेखि पुस 2 गतेसम्म महासमिति बैठक गर्ने केन्द्रीय समितिले निर्णय गरेको थियो। तर सो समितिमा छलफल गर्न नसकिने भन्दै बैठक सकेर पुसको 16 गतेदेखि 19 गतेसम्म पुर्याइएको थियो। उहाँले बैठक सार्नुको कारण राष्ट्रिय सभाको निर्वाचन रहेको उहाँको निष्कर्ष छ। उहाँले राष्ट्रिय सभाको निर्वाचनमा पार्टीको तर्फबाट भाग लिनका लागि दल दर्ता गर्ने निर्णय भएको र उम्मेदवार चयन गर्ने जिम्मा पार्टी सभापति शेरबहादुर देउवालाई दिएको बताउनु भएको छ। उहाँहरूले निर्वाचन र दल व्यवस्थापन गर्नका लागि पार्टीका मुख्य सचिव कृष्णप्रसाद पौडेललाई तोक्ने निर्णय भएको बताइएको छ। त्यस्तै बैठकले केन्द्रीय कार्य समितिको बैठक पुसको 12 गते बस्ने र विधानका केही व्यवस्थाहरू महासमितिमा सिफारिस गर्न निर्णय भएको जनाइएको छ। भूकम्प पीडितलाई सरकारबाट घोषणा गरिएको 50,000 रुपियाँ दिन अझै नसकेको बारे सरकारको ध्यान आकर्षण गराउने र अस्थायी टहरा निर्माणका लागि सरकारलाई दबाब दिने निर्णय भएको उहाँले बताउनु भएको छ। नेता विश्वकर्माले बैठकले पुसको 16 गतेदेखि माघको 16 गतेसम्म पार्टीको विशेष अभियान सञ्चालन केन्द्रित गर्ने भएको पनि बताउनु भएको छ। उहाँले पार्टीका विधानहरूमा केही अनुसूचीहरू परिमार्जन गर्ने, पार्टीको तर्फबाट समानुपातिको बन्द सूचीमा रहेका केही केन्द्रीय सदस्यहरूको नाम अझै फिर्ता लिने निर्णय भएको उहाँले बताउनुभयो। उहाँले बारामा शिक्षकहरूको शान्तिपूर्ण धरनामा भएको घटनाको भर्त्सना गर्ने र तत्काल दोषीमाथि कारवाही गर्न र मृतकका परिवारलाई क्षतिपूर्ति र घाइतेलाई निःशुल्क उच्चस्तरीय स्वास्थ्य उपचार गर्नका लागि माग गर्ने निर्णय भएको पनि उहाँले बताउनु भएको छ।
राष्ट्रिय सभामा नेकपा एमालेका 9 सांसदसहित 19 सांसदको पदावधि आगामी फागुनको 21 गते सकिँदैछ। पदावधि सकिने एमाले सांसदको सूचीमा राष्ट्रिय सभाका अध्यक्ष गणेश तिमिल्सिनादेखि मनोनित सांसद एवं पूर्व परराष्ट्र मन्त्री विमला राई पौड्यालसम्म रहनु भएको छ। पदावधि सकिने एमालेका 9 सांसदहरूमा भैरव सुन्दर श्रेष्ठ, इन्दु कडरिया, कुमार दसौदी, दिपा गुरुङ, दिलकुमारी रावल थापा, नरपति लुवार र रामचन्द्र राई रहनु भएको छ। त्यस्तै गठबन्धनको तर्फबाट पदावधि सकिनेमा नेपाली कङ्ग्रेसका 4, नेकपा माओवादी केन्द्रका 3, नेकपा एकीकृत समाजवादीका 3, स्वतन्त्र सांसद खिमलाल देवकोटा सहित र जसपाका 1 जना सांसद रहेको जनाइएको छ। आगामी माघको 11 गते हुने निर्वाचनले 19 जनालाई छान्नेछ। एकजना मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले मनोनित गर्ने संवैधानिक प्रावधान छ। पदावधि सकिनेमा नेपाली कङ्ग्रेसबाट रमेश रायमाझी, अनिता देवकोटा, प्रकाश पन्थ र जितनारायण देव रहनु भएको छ। नेकपा माओवादी केन्द्रबाट हरिराम चौधरी, बीना पोखरेल र महेश कुमार महराको पदावधि सकिँदैछ। त्यस्तै नेकपा एकीकृत समाजवादीका सिंहबहादुर विश्वकर्मा, नन्दा चपाईको पदावधि सकिँदैछ। उता जनता समाजवादीबाट सांसद प्रमिला यादव र स्वतन्त्र सांसद खिमलाल देवकोटा फागुन 22मा पदमुक्त हुने जनाइएको छ। राष्ट्रसभा चुनावका लागि प्रदेश सरकारका प्रदेशसभा सदस्य र स्थानीय तहका प्रमुख, उपप्रमुख, अध्यक्ष, उपाध्यक्ष रहेको निर्वाचक मण्डलले मतदान गर्ने संवैधानिक व्यवस्था रहेको जनाइएको छ। राष्ट्रिय सभाको चुनावका लागि दल दर्ता गर्ने समय सकिएको छ। अहिलेसम्म नेकपा एकीकृत समाजवादी, जसपा, लोसपा, एमाले लगायतले निर्वाचन आयोगमा दल दर्ता गरिसकेको जनाइएको छ। यसैबीच माघको 11 गते हुने राष्ट्रिय सभा चुनावका लागि निर्वाचन आयोगमा 12वटा दल दर्ता भएका छन्। नेपाली कङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र, जनता समाजवादी पार्टी, नेकपा एकीकृत समाजवादी, राष्ट्रिय स्वतन्त्र पार्टी, नागरिक उन्मुक्ति पार्टी, नेपाल मजदुर किसान पार्टी, जनमत पार्टी, राष्ट्रिय जनमोर्चा, लोकतान्त्रिक समाजवादी पार्टी र नेपाल समाजवादी पार्टीले दल दर्ता गरेको निर्वाचन आयोगले जनाएको छ। भरतपुर महानगरपालिकाकी मेयर रेणु दाहालले आफ्नी छोरी प्रतिभा दाहालको धुमधामसँग विवाह गरेकी छिन्। गोकर्ण फरेस्ट रिसोर्टमा भएको वैवाहिक समारोहमा हाई प्रोफाइल व्यक्तित्वहरूको लाम लागेको थियो। गोर्खाका विज्ञान बाबु रेग्मीसँग प्रतिभाको लगन गाँठो कसिएको। प्रतिभाले बेलायतबाट उच्च शिक्षा हासिल गर्नुभएको छ भने विज्ञानले अक्सफोर्ड विश्वविद्यालयबाट इकोनोमिक डेभलपमेन्टमा स्नातकोत्तर अध्ययन गरेका छन्। उनीहरूको गत मक्सिर 12मा इन्गेजमेन्ट भएको थियो। वैवाहिक समारोह निकै तामझामपूर्ण रहेको स्रोतले जनाएको छ। विवाहका परम्परागत धार्मिक विधिहरू सबै पुरा गरिएको थियो। बेहुला बेहुलीको घोडा धुने तथा कन्यादान गर्ने लगायतका संस्कारहरू रीतपूर्वक नै गरिएको मञ्चले जनाएको छ। विवाहमा निकै भिडभाडयुक्त थियो। ढिलो आएका पाहुनाहरूले खानाका लागि घन्टौँ प्रतीक्षा नै गर्नु परेको जनाइएको छ। विवाहमा राष्ट्रपति रामचन्द्र पौडेल सशरीर उपस्थित हुनुभयो। उहाँले बेहुला बेहुलीलाई फुलगुच्छासहित आशीर्वाद दिनुभयो। उपराष्ट्रपति रामसहाय प्रसाद यादव पनि सोही कार्यक्रममा उपस्थित रहेको जनाइएको छ। त्यस्तै बेहुलीका हजुरबुवा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड आफ्नो दलबलसहित पुग्नु भएको थियो। राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री एउटै टेबलमा बसेर रमाइलो भलाकुसारी गरे। राष्ट्रपतिले खानपान भने नगरेको जनाइएको छ। सत्तारूढ दल नेकपा माओवादी केन्द्रका धेरैजसो शीर्ष नेताहरू विवाहमा उपस्थित भए। जनार्दन शर्मा, वर्षमान पुन, रेखा शर्मा, अनसरी घरती लगायतका नेताहरू विवाहमा देखिएका थिए। सत्ता सहयात्री दल नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवा पनि आतिथ्य मान्न पुग्नुभयो। कङ्ग्रेसका थप केही चर्चित नेताहरू पनि देखिएका थिए। विपक्षी दलका नेताहरूको सङ्ख्या पनि न्यून छ। बरु थुप्रै सङ्ख्यामा सेलिब्रेटीहरू देखिए। दीपकराज गिरी, दिपाश्री निरौला, सीताराम कटेल धुर्मुस, किरण केसी, निर्मल शर्मा, चेतन सापकोटा, रियासा दाहाल लगायतका कलाकारको उपस्थिति थियो। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह पनि निम्तो मान्न पुग्नु भएको थियो। सञ्चार माध्यमहरूमा आएअनुसार विवाहमा करिब 1000 जनालाई निम्तो गरिएको थियो, तर सोभन्दा बढी पनि सङ्ख्यामा उपस्थित भएको देखिएको एक निम्तालुले बताउनुभयो। वैवाहिक समारोहमा 51 जनालाई मात्र सहभागी गराउन सकिने नेपालको कानुनी व्यवस्था छ, तर यो कानुनको कसैले पनि पालना गरेको छैन। आफूलाई सर्वहारा वर्गको प्रतिनिधित्व गर्ने कम्युनिस्ट प्रधानमन्त्रीले नै कानुन विपरीत नातिनीको भड्किलो विवाह गराएको भन्दै सामाजिक सञ्जालमा आलोचना समेत भएको छ। हिजो मात्रै कम्युनिस्ट नेता विरोध खतिवड़ाले आफ्नी छोरी श्रृङ्खला खतिवड़ाको तामझामका साथ विवाह गरिदिनु भएको हो। नेपाली कङ्ग्रेसका नेता अर्जुन नरसिंह केसीले वर्तमान सरकार र संसद सफलतापूर्वक सञ्चालनमा आउन नसकेको बताउनु भएको छ। पार्टी केन्द्रीय कार्यालय सानेपामा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उहाँले यस्तो बताउनुभयो। उहाँले अहिले सरकार र संसद दुवै सफलतापूर्वक सञ्चालनमा आउन नसकेकाले महासमितिको बैठकमा यसबारे छलफल गर्नुपर्ने बताउनुभयो। उहाँले महासमितिको बैठकमा नेपाली कङ्ग्रेसमा देखिएका असन्तुष्टिबारे छलफल हुन आवश्यक रहेको पनि बताउनुभयो। उहाँले भ्रष्टाचार विरोधी अभियानमा सशक्त रूपले अगाडि बढाउने र विधि विहीनताको अन्त्य गर्नुपर्ने कुरा पनि महासमिति बैठकमा उठाउनु पर्ने उहाँको भनाइरहेको रहेको छ। आम रूपबाट नेपाली जनतामा देखिएका असन्तुष्टिले बिस्तारै विद्रोहको स्वरूप धारणा गर्ने जो अवस्था देखिएको छ त्यसलाई अब आउने महासमिति बैठकमा त्यसलाई सम्बोधन गर्ने गरी उठाउनुपर्छ। खास गरी भ्रष्टाचार विरोधी अभियान सशक्त रूपले अगाडि बढाउनुपर्छ। विधि विहीनताको अन्त्य गर्नुपर्छ। सरकारको उपस्थितिलाई कसरी प्रभावकारी बनाउने भनेर सोच्नुपर्छ। अहिले नै सरकार पनि सफल हुन सकेको छैन, संसद पनि सफलतापूर्वक सञ्चालनमा आउन नसकेको उहाँले बताउनुभयो। अर्थमन्त्री एवं नेपाली कङ्ग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले पार्टी सभापति शेरबहादुर देउवाका कारण पार्टी चलायमान भएन भन्ने कुरामा कुनै सत्यता नरहेको बताउनु भएको छ। पार्टी केन्द्रीय कार्यालय सानेपामा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उहाँले यस्तो बताउनुभयो। उहाँले पार्टी सभापतिका कारण काम गर्न पाइन र कार्यक्रम कार्यान्वयन गर्न पाइएन भन्ने कुरामा कुनै सत्यता नरहेको जिकिर गर्नुभयो। पार्टी सभापतिले सबैलाई स्वतन्त्र रूपमा काम गर्न दिएको उहाँको दावी रहेको छ। प्रवक्ता महतले पार्टीका विभाग र भातृ सङ्गठनहरूले बिस्तारै पूर्णता पाइरहेको र क्रियाशील रहेको पनि बताउनु भएको छ। नेपाली कङ्ग्रेसका महामन्त्री गगन थापाले कसैको निज स्वार्थका लागि नयाँ स्टक एक्सचेन्जको लाइसेन्स दिन नहुने बताउनु भएको छ। वर्तमान पुँजी बजारको अवस्थाबारे अध्ययन गरेर मात्रै नयाँ स्टक एक्सचेन्जको लाइसेन्स दिने सरकारको निष्कर्ष रहेको उहाँले बताउनुभयो। उहाँले संसदीय समितिको निर्देशनको आडमा दबावमा परेर केही समूहलाई पोस्नका लागि मात्रै धितोपत्र बोर्डले नयाँ स्टक एक्सचेन्जका लाइसेन्स दिन नहुने बताउनुभयो। महामन्त्री थापाले सरकारले केही समूहलाई पोस्ने गरी नयाँ स्टक एक्सचेन्जको लाइसेन्सको अनुमति दिने तयारी गरेको दावी गर्नुभएको छ। न्युज एजेन्सी नेपालसँगको कुराकानीमा उहाँले कुनै एक स्वार्थ समूहको र फाइदाका लागि कुनै एक समूहको स्वार्थ र फाइदाका लागि दबाव सृजना गरेर नयाँ स्टक एक्सचेन्जको लाइसेन्स दिने तयारी सरकारले तत्काल बन्द गर्न आवश्यक रहेको उल्लेख गर्नुभयो। एकपछि अर्को कुशासनबाट थला परेको भन्दै उहाँले नयाँ स्टक एक्सचेन्जको लाइसेन्स अध्ययन नगरी जबरजस्ती दिने काम भयो भने अर्को दुर्भाग्य हुने चेतावनी दिनुभयो। उहाँले सरकारबाट भाषण सुशासनको र निर्णय कुशासनको गर्ने काम गर्न नहुने बताउनु भएको छ। उहाँले नयाँ स्टक एक्सचेन्जको विषयमा समयमा नै प्रधानमन्त्रीलाई सचेत गराएको भन्दै सचेत गराउँदा गराउँदै अनुमति दिई कुशासनको अर्को धब्बा लाग्ने दावी गर्नुभयो। उहाँले नयाँ स्टक एक्सचेन्जको लाइसेन्स अर्थ मन्त्रालय र धितोपत्र बोर्डले नभएर मन्त्री परिषदले निर्णय गर्नुपर्ने बताउनु भएको छ। कानुन न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले नेपाललाई शैक्षिक केन्द्र बनाउनु पर्ने बताउनु भएको छ। काठमाडौँमा निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन नेपाल प्याप्सनले आयोजना गरेको 2 दिने अन्तर्राष्ट्रिय सम्मेलनमा बोल्दै उहाँले यस्तो बताउनुभयो। उहाँले नेपाललाई एजुकेसनल हब बनाउन सके र नेपालमा गुणस्तरीय शिक्षा प्रदान गर्न सके नेपालको स्तर माथि उठ्ने उहाँले दावी गर्नुभयो। उहाँले शिक्षा विधेयक ल्याउनलाई प्रसव पीडा भोग्नु परेको बताउनुभयो। उहाँले शिक्षा विधेयक अहिले सबै सरकारवाला निकायसँग छलफल गरी संसदीय समितिमा रहेको बताउनु भएको छ। उहाँले छिटो ल्याउनु पर्ने शिक्षा विधेयक ल्याउन ढिलाइ भइरहेको उल्लेख गर्नुभयो। उहाँले भन्नुभयो, नेपाललाई एजुकेसनल हब बनाउन सकियो भने त यहीँ आउँछन्, गुणस्तरीय शिक्षा प्रदान गर्न सकियो भने विदेशी विद्यार्थी त यहाँ नै आउँछन्। विद्यार्थी मात्र होइन, कहिलेकाहीँ उनीहरूका अभिभावक पनि आउँछन्। त्यसले देशलाई माथि उठाउने काम गर्ला नि, त्यसतर्फ हाम्रो ध्यान जानुपर्छ उहाँको भनाइ छ। कार्यक्रममा बोल्दै प्याप्सनका अध्यक्ष डीके ढुङ्गानाले प्याप्सनको एकमात्र ध्येय नेपालको शिक्षालाई अन्तर्राष्ट्रिय स्तरमा पुर्याउनु रहेको बताउनु भएको छ। नेपाली कङ्ग्रेसका उपसभापति पूर्णबहादुर खड्काले पार्टी र सरकारका तर्फबाट कमी कमजोरी भए सच्याउन सदैव तत्पर रहनुपर्ने बताउनु भएको छ। पार्टीको बागमती प्रदेश स्तरीय प्रशिक्षण कार्यक्रमलाई पार्टीको पुरानो नेतृत्वले विस्थापित गरेका कतिपय मूल्य मान्यता नभत्काउँदै गएको स्वीकार गर्दै उपप्रधान एवं रक्षा मन्त्री समेत रहनुभएका उपसभापति खड्काले यस प्रशिक्षणले ती कमी कमजोरीलाई सच्याउन सहयोग पुग्नेमा विश्वास व्यक्त गर्नुभयो। सो अवसरमा उहाँले कार्यकर्तालाई आम नागरिकमा पुगेर पार्टीले गरेका राम्रा कामको प्रचार प्रसार र सच्याउनु पर्ने कमी कमजोरीप्रति सजग गराउने दायित्व पूरा गर्न निर्देशन दिनुभयो। बागमती प्रदेश प्रशिक्षण विभागको संयोजनमा आयोजित प्रशिक्षणमा कार्यकर्तालाई बागमती प्रदेशको तल्लो तहसम्म पुगेर कङ्ग्रेसलाई जनजनमा पुर्याउन समय सापेक्ष परिवर्तन हुन र जनताप्रति जिम्मेवार र उत्तरदायी भएर काम गर्न पनि उपसभापति खड्काले निर्देशन दिनुभयो। खड्काले पार्टीको केन्द्रीय नीति अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठान प्रमुख समेत हुनुहुन्छ। प्रतिष्ठानले आयोजना गरेको 3 दिने प्रशिक्षणमा बागमती प्रदेशका 66 प्रदेश निर्वाचन क्षेत्रबाट एक एकजना सहभागी भएको जनाइएको छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले सरकारले सांस्कृतिक गाउँ बनाउन सुरु गरेको बताउनु भएको छ। शुक्रबार सांस्कृतिक संस्थानले आयोजना गरेको ठेट नेपाली सांस्कृतिक कार्यक्रम माटोको गीत उद्घाटन समारोहलाई सम्बोधन गर्दै मन्त्री किराँतीले सरकारले देशका केही ठाउँहरूमा सांस्कृतिक गाउँ बनाउन सुरु गरेको बताउनुभयो। उहाँले एउटा गाउँबाट नेपालको पुरा सांस्कृतिक चित्र देखिने गरी सांस्कृतिक गाउँ बनाउन लागि पनि उहाँले बताउनु भएको छ। उहाँले सांस्कृतिक सम्पदाहरूलाई राष्ट्रको पुँजीमा बदल्नको निम्ति उत्पादन र उद्योगमा संस्कृतिलाई जोड्नका निम्ति र नेपालको अनुहार एक मञ्चबाट विश्वमा एक साथ देखाउनका निम्ति माटोको गीत सांस्कृतिक कार्यक्रम गरिएको उहाँले बताउनु भएको छ। उहाँले संस्कृतिको प्रवर्धन गर्न, पर्यटकलाई खुसी पार्न र कलाकारलाई रोजगारी सृजना गर्न र सांस्कृतिक संस्थानलाई कामकाजी बनाउन पनि सो कार्यक्रमको आयोजना गरिएको स्पष्ट पार्नु भएको छ। उहाँले सांस्कृतिक कूटनीतिलाई विस्तार गर्ने उद्देश्यले पनि सो कार्यक्रम गरिएको बताउनु भएको छ।
नेकपा एमालेका उपमहासचिव प्रदीप कुमार गेवालीले सरकारले युवा केन्द्रित कार्यक्रम नल्याए केही समयमा नै पहाडी क्षेत्र रित्तिने खतरा रहेको बताउनु भएको छ। महाकाली मेची अभियान अन्तर्गत तेह्रथुमको बसन्तपुरमा न्युज एजेन्सी नेपालसँग कुराकानी गर्दै उहाँले यस्तो बताउनुभयो। उहाँले यात्राका क्रममा आफूहरूले युवा केन्द्रित कार्यक्रम ल्याउन नसके केही समयभित्रै गाउँहरू रित्तिने र स्वास्थ्य र शिक्षामा झनै ठुलो सङ्कट पैदा हुने अवस्थामा मध्य पहाडी यात्राका क्रममा अनुभव भएको बताउनु भएको छ। उहाँले गाउँ बस्तीहरू बिस्तारै युवाविहीन अवस्थामा पुगेको भन्दै उहाँले जलवायु परिवर्तनको असरले पनि गाउँमा धेरै ठुलो क्षति पुर्याएको बताउनु भएको छ। काठमाडौँमा बसेर सत्ताको बागबन्डा छोडेर जनतामा पुग्न र जनताका बीच समस्या समाधान गर्न पनि उहाँले आग्रह गर्नुभयो। उहाँले परिवर्तनपछि पनि जनतामा ठुलो पीडा यथावत रहेको भन्दै सबै राजनीतिक दलहरूको साथको अवस्था परिवर्तनका लागि स्वस्थ प्रतिस्पर्धा गर्नुपर्नेमा जोड दिनुभयो। उहाँले यात्राले नेकपा एमालेलाई जनतामा जोडिन र जनताका समस्या समाधानका लागि आवश्यक कदम चाल्ने कुरामा सहयोग पुगेको पनि बताउनु भएको छ। पेट्रोलियम पदार्थको मूल्य घटेको छ। नेपाल आयल निगमले गैराती 12 बजेदेखि लागू हुने गरी पेट्रोल, डिजल र मट्टीतेलमा प्रति लिटर 3 रुपैयाँ मूल्य घटाएको। इन्डियन आयल कर्पोरेसनबाट मूल्य घटेर आएपछि निगमले मूल्य समायोजन गरेको जनाएको छ। अब नयाँ मूल्य अनुसार पहिलो वर्गमा पेट्रोल प्रति लिटर 164 रुपियाँ 50 पैसा, दोस्रोमा 166 र तेस्रो स्थानमा 167 रुपियाँ पर्नेछ। त्यस्तै डिजेल र मट्टीतेल पहिलो वर्गमा 154.50, दोस्रो वर्गमा 156 र तेस्रो वर्गमा 157 लिटर प्रति लिटर पर्ने निगमद्वारा जारी विज्ञप्तिमा उल्लेख गरिएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट बरामद 14 किलो सुन प्रकरणको अनुसन्धानका लागि भन्सार कार्यालयले प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको सहयोग मागेको छ। फ्लाइ दुबईको उडान मार्फत आएका रसुवाका चन्द्र घलेलाई सुनसहित विमानस्थल भन्सार कार्यालयले 21 मक्सिरमा पक्राउ गरेको थियो। अनुसन्धानका क्रममा थप 4 जना पक्राउ परेका छन्। उनीहरूको प्राविधिक पक्षको विश्लेषणका लागि भन्सार कार्यालयले सीआईबीको सहयोग मागेको जनाइएको छ। सीआईबीका प्रमुख एआईजी किरण बज्राचार्यले सीआईबीबाट प्राविधिक सहयोगका लागि केही अधिकृतहरूलाई खटाइएको उहाँले बताउनुभयो। सुन अनुसन्धानका लागि प्राविधिक सहयोग उपलब्ध गराएका छौँ, उहाँको भनाइ छ। यसअघि विमानस्थलबाट भन्सार जाँच पास गरेर बाहिरिएको 60 किलो सुन तस्करी प्रकरणको अनुसन्धान सीआईबीले गरिरहेको छ। भन्सारले सुन प्रकरणको छानबिनका लागि प्रमुख भन्सार अधिकृत मणिराम पौडेल नेतृत्वमा समिति बनाएको छ। समितिले छानबिनका क्रममा विमानस्थलका 3 जना सरसफाई कर्मचारीमाथि कारवाही गरेको छ। पक्राउ पर्नेमा शेरबहादुर बस्नेत, सुशीला पाण्डे र गणेश चेपाङ रहेको जनाइएको छ। उच्च अदालत पाटनले सुर्तीजन्य पदार्थ बिक्री वितरणमा रोक लगाउने काठमाडौँ महानगरपालिकाको निर्णय कार्यान्वयन नगर्न अन्तरिम आदेश दिएको छ। श्रीराम टोबागो उद्योगले हालेको मुद्दामा उच्च अदालत पाटनका न्यायाधीश जनक पाण्डे र ब्रजेश प्याकुरेलले दिएको इजलासको मुद्दाको अन्तिम टुङ्गो नलागेसम्म महानगरको मक्सिर 12 को निर्णय कार्यान्वयन नगर्न अन्तरिम आदेश दिएको जनाइएको छ। महानगरले सुर्ती, खैनी, गुड्का, पान पराग जस्ता मुखमा राखेर रस लिने सुर्तीजन्य पदार्थको बिक्री वितरणमा रोक लगाइएको जनाइएको छ। साथै चुरोट खुद्रा बेच्न रोक लगाइएको छ भने सार्वजनिक स्थानको 100 मिटर वरपर धुम्रपान गरे 100 रुपियाँ जरिवाना गर्ने निर्णय समेत गरेको छ। तर त्यसविरुद्ध अदालत गएका उद्योगहरूले सरकारले आर्थिक वर्ष 2080-81 को बजेटमा 1 वैशाख 2081 देखि अनिवार्य रूपमा जैविक रूपमा सडेर जाने बायोडिग्रेडेबल जैविक वस्तुमा प्याकिङको व्यवस्था मिलाउने नीतिगत सुधार गर्ने घोषणा गरेको र त्यसअनुसार प्याकिङको व्यवस्था मिलाउन थप लगानी र तयारी रहेको उहाँले दावी समेत गर्नुभएको छ। नवनियुक्त परराष्ट्र सचिव सेवा लम्सालले प्यालेस्टाइनी आतंकवादी समूह हमासको नियन्त्रणमा रहेका भनिएका विपिन जोशीको सकुशल रिहाईका निम्ति कूटनीतिक प्रयासलाई दोब्बर बनाउने बताउनु भएको छ। परराष्ट्र मन्त्रालयमा पदबहाली गरेपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै परराष्ट्र सचिव लम्सालले यस्तो बताउनुभयो। नेपालसँग श्रम सम्झौता नभएका देशमा गैरकानुनी बाटोबाट वैदेशिक रोजगारीमा नजान सम्बद्ध सवाल आग्रह गर्दै उहाँले सरकारले रोजगारीमा विदेश जान चाहनेलाई रोजगार अनुमति पत्र प्रदान गर्ने बताउनुभयो। रुसी सेनामा नेपाली युवा भर्ती भएको समाचार सार्वजनिक भएको सन्दर्भ कोट्याउँदै उहाँले अनुमति पत्र प्रदान गरिने बताउनुभयो। ज्यानलाई जोखिम पारेर अनौपचारिक माध्यमबाट वैदेशिक रोजगार नजान पनि उहाँले आग्रह गर्नुभयो। लम्सालले देशको राष्ट्रिय हितलाई केन्द्रमा राखेर सन्तुलित परराष्ट्र नीति कार्यान्वयनमा निष्ठापूर्वक लाग्ने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो। उहाँले सरकारले सुम्पिएको जिम्मेवारी इमान्दारितापूर्वक निर्वाह गर्ने दृढता पनि व्यक्त गर्नुभएको छ। सर्वोच्च अदालतका प्रस्तावित न्यायाधीश अब्दुल अजिज मुसलमानले सर्वोच्च अदालतमा विचाराधीन रहेका मुद्दाहरूलाई छिटोभन्दा छिटो फर्स्यौट गर्न आफ्नो प्रयास रहने बताउनुभयो। संसदीय सुनवाई समितिको बैठकमा आफ्नो अवधारणा पत्र र कार्ययोजना प्रस्तुत गर्दै प्रस्तावित न्यायाधीश मुसलमानले सर्वोच्च अदालतमा विचाराधीन रहेका मुद्दा फर्स्यौट हुन नसकेका मुद्दाहरूको छिटो फर्स्यौट गर्न आफ्नो प्रयास रहने बताउनु भएको हो। उहाँले इजलासमा पेश भएका मुद्दाहरूको सोही दिन फर्स्यौट गर्ने पनि आफ्नो प्रयास रहने बताउनु भएको छ। उहाँले अनावश्यक आदेशलाई निरुत्साहित गर्ने पनि बताउनुभयो। उहाँले साना प्रकृतिका वैवाहिक र विशिष्टीकृत विवाद समावेश भएको मुद्दाहरूका लागि छुट्टै इजलास गठनका लागि प्रयास गर्ने आफ्नो कार्ययोजना रहेको बताउनु भएको छ।
यसैबीच सर्वोच्च अदालतकै प्रस्तावित न्यायाधीश सारङ्गा सुवेदीले महिला, बालबालिका र ज्येष्ठ नागरिक लगायत विशेष संरक्षण आवश्यक पर्ने वर्गलाई छिटो छरितो रूपमा न्याय दिन पहल गर्ने बताउनु भएको छ। संसदीय सुनवाई समितिको बैठकमा आफ्नो अवधारणा पत्र र कार्ययोजना प्रस्तुत गर्दै सर्वोच्च अदालतकै प्रस्तावित न्यायाधीश सुवेदीले महिला, बालबालिका, ज्येष्ठ नागरिक लगायत विशेष संरक्षण आवश्यक पर्ने भएका वर्गका लागि मानिसहरूसँग सम्बन्धित विवादलाई छिटो छरितो रूपमा निरूपण गरी न्यायको प्रत्याभूति दिन विशेष पहल गर्ने बताउनु भएको। उहाँले न्यायमा विलम्बले न्यायलाई पराजित गर्ने भन्दै छिटो छरितो न्याय सम्पादन गर्ने कुरालाई आफूले प्राथमिकतामा राख्ने बताउनु भएको छ। उहाँले न्यायपालिकाप्रतिको आस्था वृद्धि र हरसम्भव प्रयास गर्ने प्रतिबद्धता गर्नुभयो। त्यस्तै उहाँले न्यायपालिकाको रणनीतिक योजना निर्माण र सफल कार्यान्वयनमा आफ्नो ज्ञान अनुभवको आधारमा यथाशक्ति योगदान पुर्याउने पनि बताउनुभयो। सुवेदीले मुद्दाको व्यवस्थापन, इजलासको समयको व्यवस्थापनमा आफ्नो सक्रिय पहल, आफ्नो ज्ञान अनुभवको आधारमा यथाशक्ति योगदान पुर्याउने पनि बताउनु भएको छ। त्यसै गरी न्यायिक सुधारको कार्यमा आफ्ना प्रयासहरू जारी रहने उहाँले बताउनुभयो। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाहले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई महानगरका मुख्य तीन समस्या सुनाउँदै समाधानको पहल गरिदिन आग्रह गर्नुभएको छ। 29औं महानगर दिवसको अवसरमा टुँडीखेलमा आयोजित समारोहमा बालेनले तीन कुनेको मुआवजा विवाद, खोला अतिक्रमणको समस्या र फोहोरको दीर्घकालीन व्यवस्थापनको समस्या सुनाउँदै तिनै तहका सरकारबाट समाधानको पहल गर्नुपर्ने बताउनुभयो। महानगरले गरेको सफलताको कुरा त थाहा नै भइरहेको हुन्छ, त्यो भन्नै पर्दैन। बालेनले भन्नुभयो, विशेष गरी तीनवटा विषयमा ठूलो चुनौती रहेको छ। यसमा महानगर, प्रदेश सरकार र सङ्घ सरकारले मिलेर समस्याको समाधान होस् उहाँको भनाइरहेको छ। बालेनले अब आफ्नो कार्यकाल 3.5 वर्ष बाँकी रहेको भन्दै सोही अवधिमा महानगरका समस्या समाधानमा सहयोग पाउनेमा आशावादी रहेको बताउनु भएको छ। हामीले गर्ने कामहरू अझै केही बाँकी छन्, तीमध्ये तीनवटा विशेष कामहरू हुन् जुन तीनकुनेको मुआवजाको समस्या, खोला अतिक्रमणको समस्या छ, फोहोर व्यवस्थापनको दीर्घकालीन 50, 100 र 1000 वर्षको लागि व्यवस्थापन गर्नुपर्ने समस्या छन्। उहाँको भनाइ छ, महानगरपालिका, प्रदेश सरकार र सङ्घ सरकारले मिलेर यी तीन कुराको व्यवस्थापन गर्न सकियोस्, 3.5 वर्षभित्र यो सम्पन्न हुनेछ भन्ने आशा छ, उहाँको भनाइरहेको छ। काठमाडौँ महानगरपालिकाकी उपप्रमुख सुनिता डङ्गोलले महानगरले ल्याएका 10 गौरव र 25 स्वर्णिम योजनाहरू सम्पन्न भएसँगै सङ्घीय राजधानीको मुहार फेरिने दावी गर्नुभएको छ। 29औं महानगर दिवसको अवसरमा सैनिक मञ्च टोणीखेलमा आयोजित कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनुभयो। उहाँले काठमाडौँ महानगरपालिकाले बृहत्तर विकास गर्ने उद्देश्यले चालु आर्थिक वर्षमा हामीले नीति कार्यक्रम र बजेट सोही अनुसारको बनाएको उहाँले बताउनु भएको छ। उहाँले नियमित रूपमा सञ्चालन हुने दैनिक प्रशासनिक काम मात्र नभई नयाँ कामको पनि थालनी गरिरहेको उल्लेख गर्नुभयो। उहाँले हरेक सेवाग्राहीको नाममा सहज र सरल ढङ्गले पहुँच पुर्याउन निःशुल्क कानुनी सेवा उपलब्ध गराएको पनि बताउनुभयो। उहाँले महानगरका कामबाट नगरवासी खुसी भएको अनुभूति आफूहरूले गरेको बताउनुभयो। उपप्रमुख डङ्गोलले महानगरपालिकाले विभिन्न नयाँसँगै सृजनात्मक क्रियाकलाप अगाडि बढाइरहेको बताउनुभयो। प्राध्यापक डाक्टर गोविन्द केसीलाई गेटा मेडिकल कलेज प्रवेशमा रोक लगाइएको छ। आमरण अनसन बस्न गेटा मेडिकल कलेज धनगढी पुग्नुभएका डाक्टर केसीलाई प्रहरीले भित्र प्रवेश गर्न नदिएको सङ्घर्ष समितिका सहसंयोजक आनन्द भट्टले जानकारी दिनुभयो। स्थानीयले गेटालाई विश्वविद्यालय बनाउनु पर्ने माग गरेका छन्, तर केसीले पनि प्रतिष्ठानको रूपमा अगाडि बढाउनु पर्ने बताएपछि उहाँहरूसँग विवाद गर्न, उनीसँग संवाद गर्न गेटा पुगेको भट्टको भनाइ छ। केसी र सङ्घर्ष समितिका केही सरोकारवालाहरूबीच वाद विवाद समेत भएको थियो। गेटामा उनीहरूले डाक्टर केसीलाई प्रतिष्ठानका रूपमा नभई विश्वविद्यालयको रूपमा अगाडि बढाउनु पर्ने बताउनुभयो, तर उहाँको आशय विश्वविद्यालय बनाउनु पर्छ भन्नेमा देखिएन। भट्टले भन्नुभयो, त्यसो भए पनि केही विवाद भयो उहाँको भनाइरहेको छ। प्रहरीले भित्र पस्न नदिएको पनि उहाँले बताउनुभयो। प्रहरीले भित्र पस्न नदिएपछि केसी फर्किएको जनाइएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 55 केजी गाँजा बरामद गरिएको छ। विमानस्थलको कार्गोबाट उक्त परिणामको गाँजा बरामद गरिएको विमानस्थल प्रहरीले जनाएको छ। बुधबार राति कतार एयरवेजको जहाजबाट आएको सामानमा लुकाएर ल्याएको अवस्थामा गाँजा बरामद भएको प्रहरीले जनाएको छ। स्पिकरको भाँडोमा लुकाएर ल्याएको गाँजाको कुले सुँघेर पत्ता लगाएको बरामद भएको गाँजा अमेरिकन रहेको बताइएको छ। लुम्बिनी विकास कोषका उपाध्यक्ष डाक्टर ल्यार्का लामाले चिनिया उपमन्त्री वाङ रोइजुन सहितको टोलीसँग भैरवाको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट चिनिया पर्यटक भित्र्याउन गोन्जाउ विमानस्थलबाट दैनिक एउटा हवाई उडान सञ्चालनका लागि आग्रह गर्नुभएको छ। उपमन्त्री रोइजु सहितको प्रतिनिधिमण्डलसँग भेटमा लामाले यस्तो आग्रह गर्नुभयो। टोलीमा सदस्यहरू ग्वाङदोङ प्रान्तीय समितिका स्थायी समिति सदस्य र ग्वाङदोङ प्रवासी मित्रता सङ्घका अध्यक्ष चिनिया कम्युनिस्ट पार्टी ग्वाङदोङ प्रान्तका स्थानीय सदस्य वाङ रोइजुन, त्यस्तै ग्वाङदोङ प्रवासी मित्रता सङ्घका अध्यक्ष झाङकी, गुआङदोङ प्रान्तको जातीय तथा धार्मिक मामिला आयोगका निर्देशक गुआङदोङ धार्मिक तथा सांस्कृतिक आदान प्रदान सङ्घका अध्यक्ष झुवाङ वेई रहेको जनाइएको छ।
नेपाल विद्युत प्राधिकरणले आज काठमाडौँका विभिन्न स्थानमा विद्युत आपूर्ति बन्द गर्ने भएको छ। प्राधिकरणका अनुसार टेकु स्थित सब स्टेसनमा नयाँ 45 MVA क्षमताको ट्रान्सफर्मर स्तर उन्नति गर्न लागि काठमाडौँका विभिन्न स्थानमा विद्युत आपूर्ति बन्द हुन लागेको जनाइएको छ। उक्त सब स्टेसनबाट विद्युत सेवा आपूर्ति हुने स्वास्थ्य सेवा विभाग परिसर, भीमसेन स्थान, रामघाट, मरुहिटी, ढोकाटोल, क्षेत्रपाटी चोक, ढल्कु, ब्रह्मटोल, जैसी देवल चोकसम्म विद्युत आपूर्ति बन्द हुने जनाइएको छ। त्यस्तै ज्याबहल, चिकुमङ्गल, झोरो, ओमबहाल, भोटीबहाल, याङ्गाल, लगन, महाबौद्ध, भोटाहिटी, असन, बाङ्गेमुडा, इन्द्रचोक, सुन्धारा, सेन्ट्रल जोन, रङ्गशाला अगाडि, न्यू रोड, बसन्तपुर दरबार स्क्वायर, रवि भवन, सोल्टी मोड, सुनार गाउँ, आर्मी हस्पिटल, नक्खु चोक, बागढोल, धोबीधारा, मलपोखरी, धोबीघाट लगायतका क्षेत्रमा पनि विद्युत कटौती हुनेछ। शनिबार 9 बजेदेखि दिउँसो 1 बजेसम्म विद्युत आपूर्ति बन्द हुने जानकारी दिँदै प्राधिकरणले एक सूचना मार्फत देशबाट सेवाग्राहीमा पर्न जाने असुविधाप्रति क्षमा पनि मागेको छ। नागरिकले विरोधका आवाज उठाउने ठाउँहरूलाई सरकारले सङ्कुचित गर्दै लैजानु लोकतन्त्रमाथिको खतराको सङ्केत भन्दै बृहत नागरिक आन्दोलनले विरोध मार्च गरेको छ। सरकारले खुल्ला मञ्च, माइती घर र शान्ति बाटिका लगायतका नागरिकका आवाज मुखरित गर्ने ठाउँहरूमा निषेधित क्षेत्र घोषणा गरेकोमा नागरिक अगुवाहरूले त्यसको विरोध गर्दै आइरहेका छन्। बृहत नागरिक आन्दोलनले त्यसको विरोधमा शान्ति बाटिकामा विरोध मार्च प्रदर्शन गरेको जनाइएको छ। नागरिक अगुवा सञ्जीव उप्रेतीले लोकतन्त्रमा नागरिकले विरोध गर्न पाउने अधिकारमाथि सरकारले आक्रमण गर्न थालेको बताउनु भएको छ। सरकारले लामो समयसम्म माइती घरलाई निषेधित क्षेत्र घोषणा गरेर आफूहरूप्रति लक्षित विरोधका आवाजहरू दबाउन खोजेको भन्दै नागरिक आन्दोलनले निरङ्कुश राज्यको झल्को गराएको जनाएको छ। नवराज विकसहित 6 जनाको हत्यामा संलग्न रहेको अभियोग लागेका 23 जनालाई जिल्ला अदालत रुकुम पश्चिमले जन्मकैदको फैसला सुनाएको 12 दिनपछि नवराजको परिवार काठमाडौँ आइपुगेको छ। नवराजका बाबु मोहन विकले आफूले न्याय पाएको भन्दै सबैलाई धन्यवाद व्यक्त गर्नुभयो। भ्रिकुटी मण्डपबाट सुरु भएको र्याली शान्ति बाटिकामा पुगेर धन्यवाद सभामा परिणत भयो, जहाँ मोहनले न्यायको जित पाएको भन्दै जमिनमा नै ढोग्नुभयो। ढिलै भए पनि न्यायको लडाईँ जितियो, फैसलाले मन शान्ति मिलेको भन्दै उहाँले थप्नुभयो। न्याय अझै मरेको रहेनछ। उहाँको अनुहारमा न्याय प्राप्तिको खुसीको भाव प्रष्ट देखिन्थ्यो। जाजरकोटको भेरी नगरपालिका 4 साना गाउँका 21 वर्षीय नवराज विक प्रेमिकालाई लिन साथीहरूसहित गत 2077 जेठ 10मा रुकुम पश्चिमको चौरजहारी नगरपालिका 8 सोती गाउँ पुग्नु भएको थियो। तर केटीका बाबु र गाउँले आक्रमण गरी त्यस क्रममा नवराजसहित 6 जनाको ज्यान गएको थियो। एक्लो छोरा मारिएपछि मोहनको परिवार पुरै टुटेको थियो। त्यसमाथि घटनालाई तोडमोड गरेर राजनीतिक रङ दिने प्रयास गरियो। खोलामा हाम फालेको भनेर घटनालाई मोड्न खोजियो। उहाँले भन्नुभयो, हामीलाई न्यायबाट वञ्चित गराउन ठुलै प्रयास भयो, तर उनीहरूको सहयोगी हातहरू पाउँदै गए। देशभर नै नवराजको पक्षमा आवाजहरू उठ्यो। सिङ्गो नेपाली समाज पीडित परिवारको पक्षमा एकजुट भए। तैपनि दोषी पक्ष बलियो भएकाले सजिलै न्याय पाइएला भन्ने नवराजको परिवारलाई लागेको थिएन। बुबा मोहनका अनुसार नवराजको हत्यापछि 3 वर्ष राम्रोसँग निदाउन सकेनन्। छोरा नवराज सपना आएर भन्थे, मलाई न्याय दिनुहोस् है बुवा। यही कारण पनि उनको परिवारले न्याय माग्दै कहिले जाजरकोटदेखि काठमाडौँसम्म आए। यो 3 वर्षमा न्यायका लागि भौतारिँदा भौतारिँदै बाबु मोहनले थुप्रै जुत्ता चप्पल खियाए। नवराजका बुबा मोहनले 3 वर्ष न्यायका पर्खाइका दिनहरू सुनाउनु भयो। पछिल्लो वर्ष घटना क्रमशः सेलाउँदै गएको थियो। सार्वजनिक रूपमा पहिला झैँ आवाजहरू उठ्न छोडिसकेको थियो। बलियाहरूसँगको लडाईँमा पीडित परिवारले वर्षौंसम्म न्याय नपाएको देखेका मोहन र उनको परिवारलाई डर लाग्न थालेको थियो, कतै छोराले न्याय नपाउने त होइन। जुन बेलामा छोराको पक्षमा देशभर नै आवाज उठ्यो त्यो बेला न्याय दिएन। उहाँले भन्नुभयो, यतिका वर्षसम्म हामीलाई झुलाइयो, न्याय नै नपाइने हो कि भन्ने चिन्तामा थियौँ। ढिलै सही अदालतले झन्डै 3.5 वर्षपछि नवराज हत्या प्रकरणमा पीडित परिवारलाई न्याय दिएको छ। गत मङ्सिर 17 गते जिल्ला अदालत रुकुम पश्चिमका न्यायाधीश खड्गबहादुर केसीको इजलासले घटनामा संलग्न भएको अभियोगमा वडा अध्यक्ष डम्बरबहादुर मल्लसहित 23 जनालाई जन्मकैदको सजाय सुनाएको छ। घटनाका मुख्य दोषी नवराजकी प्रेमिकाका बाबुलाई पनि 25 वर्षको कैद सजाय तोकिएको छ। अदालतले दोषीलाई जेल पठाउने फैसला गरेसँगै नवराज परिवारले न्याय पाएको अनुभूति गरेको जनाइएको छ। नेपाली सेनाले मेडिकल, हवाई सेवा लगायत प्राविधिक सेवामा रिक्त पदपूर्तिका लागि 125 जना कर्मचारी माग गरेको छ। सेनाले एक सूचना प्रकाशित गर्दै हवाई सेवा, मेडिकल, प्राविधिक लगायतका विविध पदमा 125 जना कर्मचारी माग गरेको। मेडिकलतर्फ 32, नर्सिङतर्फ 18, सैनिक ब्यान्डतर्फ 14, मर्मततर्फ 12 जना र अन्य सेवातर्फ 42 जना कर्मचारी चाहिएको राष्ट्रिय पत्रिकामा सूचना प्रकाशित गर्दै सेनाले उल्लेख गरेको छ। उल्लेखित पदहरूमा काम गर्न इच्छुक र योग्यता पुगेकाहरूले सेनाको केन्द्रीय भर्ना छनौट केन्द्र स्वयम्भूमा पुस 28 गतेभित्र नै दरखास्त दिनुपर्ने उल्लेख छ। सेनाले आवेदन दिँदा पद अनुसार फरक फरक दरखास्त शुल्क तिर्नुपर्ने जनाएको छ।
नबिल बैंक लिमिटेडले स्टक डिलर धितोपत्र कारोबारको शुभारम्भ गरेको छ। काठमाडौँमा एक कार्यक्रमका बीच बैंकको सहायक company Nabil stock dealer limited र स्टक लिडर धितोपत्र कारोबारको शुभारम्भ नेपाल धितोपत्र बोर्डका अध्यक्ष रमेश कुमार हमालले गर्नुभएको छ। बैंकले 3 अर्ब रुपियाँको 9% नबिल डिभेन्चर 2087 ऋणपत्र पनि निष्कासन गरेको छ। प्रति इकाइ 1000 रुपियाँका दरले 3 अर्ब रुपियाँको 30 लाख इकाइ ऋणपत्र निष्कासन गरेको छ, जसमा 18 लाख इकाइ बैंकले विभिन्न सङ्घ संस्थालाई बिक्री गर्ने जनाएको छ। बाँकी रहेको 12 लाख इकाइ सर्वसाधारणका लागि छुट्याइएको छ। त्यसबाट 60,000 किता सामूहिक लगानी कोषका लागि छुट्याइएको छ। बाँकी रहेको कितामा सर्वसाधारणले आवेदन दिन सक्नेछन्। नबिलले 7 वर्षका लागि निष्कासन गरेको ऋणपत्रमा 9% ब्याज पाइनेछ। ऋणपत्रमा पुस 3 गतेसम्म आवेदन दिन सकिने जनाइएको छ। उक्त अवधिमा माग अनुसार आवेदन नपरेमा पुसको 13 गतेसम्म आवेदन दिन सकिनेछ। यसमा न्यूनतम 25 देखि अधिकतम 12 लाख इकाइसम्म आवेदन दिन सकिने जनाइएको छ। 2075 चैतमा धितोपत्र बोर्डको नेतृत्वमा रहँदा प्राथमिक सेयर आइपिओमा 10 किता दिने नीति अवलम्बन गरिएको नेपाल धितोपत्र बोर्डका पूर्व अध्यक्ष डाक्टर रेवत बहादुर कार्कीले बताउनु भएको छ। सेयर लगानीकर्ताको संख्या बढोस्, पुँजी बजारमा धेरैको पहुँच विस्तार होस् भन्ने उद्देश्यले यस्तो काम थालिएको उहाँले बताउनुभयो। त्यसअघि धेरै विकृति थिए। ठुला लगानीकर्ताहरूले धेरै पाउने, सानाले थोरै पाउने अवस्था थियो। जस्तै 500 किताका लागि आवेदन दिनेले 30 किता पाउँथ्यो भने 100 किता दिनेले 10 वा 20 किता पाउँदथ्यो। एउटा फर्मुला सेट गरिन्थ्यो, त्यो फर्मुलामा रहेर बाँडफाँड हुन्थ्यो। विभिन्न विकृतिमध्ये यो बाँडफाँडमा पनि विकृति देखियो। आफ्नो सर्कलका मान्छेले जुन रकममा आवेदन दिएका छन् तिनीहरूलाई धेरै पर्ने गरी फर्मुला सेट गर्ने बाँडफाँड गरिँदो रहेछ। यी विकृति हटाउने र लगानीकर्ताको सङ्ख्या उल्लेख्य बढाउने उद्देश्य लिएर साना पुँजीलाई पनि ठुलो सरहन समेट्ने लक्ष्य लिएका छौँ। त्यही अनुसार प्रस्ताव तयार गर्न भनियो र निर्देशनमा समेट्यौँ। अहिले धितोपत्र बाँडफाँड निर्देशिका अनुसार पुगेसम्म सबैलाई 10 किताका दरले बाँडफाँड गर्नुपर्ने जनाइएको छ। सबैलाई 10 किता नपुग्ने भई गोला प्रथाबाट पुग्नेलाई 10 किता दिइने जनाइएको छ। नेपाल धितोपत्र बोर्डका अध्यक्ष रमेश कुमार हमालले बजारलाई खुल्ला नछोडेसम्म व्यवसाय फस्टाउन नसक्ने बताउनु भएको छ। काठमाडौँमा नेपाल ब्याङ्क लिमिटेडको सहायक कम्पनी नबिल स्टक डिलर लिमिटेडको औपचारिक उद्घाटन र स्टक डिलर धितोपत्र कारोबारको शुभारम्भको अवसरमा बोल्दै उहाँले यस्तो बताउनुभयो। उहाँले नियामक निकायहरूको भूमिका बजारको विकासलाई दीर्घकालीन र स्थिरता दिनुपर्ने रहेको बताउनुभयो। काम गर्ने प्रणालीमा सबैले परिवर्तन गर्न आवश्यक रहेको उहाँको भनाइ छ। उहाँले गल्ती गर्छन् भनेर सरकारले कडा नीति ल्याउने हो भने व्यवसाय फस्टाउन नसक्ने बताउनु भएको छ। बजारमा कुनै पनि कुराहरू सबै लगानीकर्ता र विशेष गरी साना लगानीकर्ताको लाभमा नभए त्यस्ता नीति तत्काल परिवर्तन गर्ने उहाँले बताउनुभयो। उहाँले आगामी दिनमा नेप्सेले आफ्नो वेबसाइटमा लगानीकर्ताहरूलाई सजिलोसँग हेर्न सक्ने गरी सम्पूर्ण तथ्याङ्कहरू राख्नुपर्ने जनाइएको छ। अध्यक्ष हमालले अर्थतन्त्र र व्यवसायको हितका लागि नीतिहरू केन्द्रित हुनुपर्ने उहाँले बताउनुभयो। चोभार सुक्खा बन्दरगाह निजी क्षेत्रको व्यवस्थापनमा सञ्चालन गर्न सुरु गरिएको छ। बन्दरगाह शुक्रबारदेखि निजी क्षेत्रको व्यवस्थापनमा सञ्चालन गर्न सुरु गरिएको। केही दिन अघि चोभार सुक्खा बन्दरगाह सञ्चालनका लागि नेपाल इन्टरमोडल यातायात विकास समिति र ट्रान्स नेपाल TRS लजी पार्क प्राली बीच सम्झौता भएको थियो। सम्झौतामा समिति र प्राली बीच 5 वर्षका लागि 2 करोड 88 लाख रकम न्यूनतम सट्टापट्टा भाल र नियमअनुसार महसुल बाँडफाँड गर्ने गरी हस्ताक्षर भएको बताउनुभयो। सोही सम्झौता अनुसार शुक्रबारदेखि बन्दरगाह सञ्चालनको जिम्मेवारी ट्रान्स नेपाल TRS लोजी पार्कले लिएको जनाइएको छ। सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै नेपाल इन्टरमोडल यातायात विकास समितिका कार्यकारी निर्देशक आशिष गजरेलले बन्दरगाहमा रहेका 7वटै पोर्टहरू निजी क्षेत्र मार्फत सञ्चालन भइरहेको बताउनुभयो। अघिल्लो वर्ष पोर्ट सञ्चालनमा 135 करोड रुपियाँभन्दा बढी आम्दानी गर्न सकेको उहाँले जानकारी दिनुभयो। उहाँले समितिकै स्वीकृत दर रेटमा बसेर निजी क्षेत्रले सेवा सुविधा दिने गरेको बताउनुभयो। उहाँले सुक्खा बन्दरगाहमा निजी क्षेत्रको विज्ञताको प्रयोगले सेवाको स्तर बढ्ने र राज्यको आम्दानी पनि बढ्ने बताउनुभयो। उहाँले सार्वजनिक निजी साझेदारीको अवधारणा अनुरूप बन्दरगाह निजी क्षेत्रलाई सञ्चालन गर्न दिँदा सेवा र आम्दानीको हिसाबले राम्रो परिणाम देखाएको बताउनु भएको छ। सन् 2023 को कोइलाको खपत उच्च रहेको वर्ष हुने र अर्को वर्षदेखि यसमा क्रमशः कमी आउने अन्तर्राष्ट्रिय ऊर्जा एजेन्सी IEA बताएको छ। सन् 2050 सम्ममा शुद्ध शून्य उत्सर्जन हासिल गर्न र विश्वव्यापी तापक्रम वृद्धिलाई सीमित गर्न विश्व जीवाश्म इन्धनको प्रयोगबाट क्रमशः फिर्ता हुने भन्दै संयुक्त राष्ट्रसङ्घको जलवायु परिवर्तन नियन्त्रण सम्बन्धी सम्मेलन कोप 28मा झण्डै 200वटा देशले सम्झौता गरेपछि IEA को पछिल्लो पूर्वानुमान आएको जनाइएको छ। कोइला कार्बन डाइअक्साइड उत्सर्जनको सबैभन्दा ठूलो ऊर्जा सम्बन्धित स्रोत हो, जुन विश्वव्यापी तापमान वृद्धि हुँदा हरितगृह ग्यासहरू जस्तै जिम्मेवार छ, उहाँको भनाइरहेको छ। चीन, भारत र इन्डोनेसियामा भएको वृद्धिले युरोप र अमेरिकामा बढ्दो मागलाई उछिनेपछि सन् 2023मा सबैभन्दा दूषित जीवाश्म इन्धनको खपत 1.4% बढेर 8.5 टन पुगेको आइइएसले जनाएको छ। सन् 2024देखि विश्वव्यापी रूपमा कोइलाको माग घट्ने प्रवृत्ति देखा पर्ने अपेक्षा गरेका छौँ, पेरिसमा रहेको ऊर्जा निकाय आइइएले उल्लेख गरेको जनाइएको छ। विश्व स्वास्थ्य संगठन डब्ल्युएचओले संसारका सबै देशहरूलाई सुर्तीजन्य उत्पादनहरूमा प्रतिबन्ध लगाउन आग्रह गरेको छ। डब्ल्युएचओले विभिन्न स्वादमा उपलब्ध गराइने यी चुरोट भेपको प्रयोगबाट युवाहरू निकोटिनको लतमा परेको उल्लेख गर्दै त्यसलाई रोक्न आग्रह गरेको छ। विभिन्न स्वादमा दिइने दुई चुरोटले युवालाई लतको शिकार बनाउँदै लगेको डब्ल्युएचओले जनाएको छ। डब्ल्युएचओका महानिर्देशक टेड्रोस घेब्रेयेससले 13-14 वर्ष अगाडिका बालबालिकाहरूले ई सिगरेट प्रयोग गरिरहेको भन्दै उनीहरू निकोटिनको लतमा परेकाले पनि यस क्षेत्रमा कडा कदम चाल्न जरुरी भएको उहाँले उल्लेख गर्नुभएको छ। इजरायलले गाजा क्षेत्रमा अझै केही महिना युद्ध चल्ने जनाएको छ। इजरायलका रक्षा मन्त्री योव ग्यालान्टले एक अमेरिकी शीर्ष अधिकारीलाई गाजामा हमाससँगको लडाईँ अझ केही महिना चल्ने बताएको एक मन्त्रालयलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। इजरायल भ्रमणमा रहेका अमेरिकी राष्ट्रिय सुरक्षा सल्लाहकार जेक सुलिभानलाई भेट्ने क्रममा रक्षामन्त्री ग्यालान्टले युद्ध केही समय चल्ने र त्यसमा विजय प्राप्त हुने दावी गरेको खबरमा उल्लेख गरिएको छ। यसअघि इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले हमास विरुद्धको आफ्नो लडाईँलाई कसैले पनि रोक्न नसक्ने बताउनुभयो। अन्तर्राष्ट्रिय दबावले पनि युद्ध नरोकिने दावी गर्दै अन्तिम अवस्था र जित नहुन्जेलसम्म लड्ने उहाँको भनाइरहेको छ। पूर्व मन्त्री तथा नेकपा एकीकृत समाजवादीका नेता जीवनराम श्रेष्ठले तेक्वान्दो खेलको माध्यमबाट राष्ट्रको गौरव बढाउन सकिने बताउनु भएको छ। मक्सिर 29 गते शुक्रबार ललितपुर तेक्वान्दो सङ्घका आयोजित कार्यक्रममा बोल्दै उहाँले नेपालीको शिर उच्च बनाउने सम्भावनाको आधार तय भएको बताउनु भएको छ। उहाँले भन्नुभयो, भोलिको दिनमा यो खेलले राष्ट्रको गौरव के बढाउन सक्छ। ललितपुरमा तेक्वान्दो सङ्घद्वारा आयोजित कार्यक्रममा बोल्दै उहाँले नेपालीको शिर उच्च बनाउने सम्भावनाको आधार तेक्वान्दो खेलमा नै रहेको जिकिर गर्नुभएको छ। उहाँले भन्नुभयो, भोलिको दिनमा यो खेलले राष्ट्रको गौरव बढाउने महत्त्वपूर्ण भूमिका खेल्न सक्छ, त्यो सम्भावना, त्यो आधार तेक्वान्दो खेलमा छ, उहाँको भनाइ छ। तेक्वान्दो सङ्घले निरन्तर रूपमा आफ्नो खेल विस्तार विकाससँग व्यवस्थित गर्ने काम गर्दै आइरहेको उहाँले बताउनु भएको छ। उहाँले भन्नुभयो, तेक्वान्दो सङ्घले निरन्तर रूपमा आफ्नो खेल विस्तार विकासका लागि व्यवस्थित गर्न काम गर्दै आइरहेको छ, यो आफैमा महत्त्वपूर्ण पक्ष हो, उहाँको भनाइरहेको छ। बलियो टिम पाकिस्तानलाई सेमिफाइनलमा रोक्दै युएई अन्डर 19 एसिया कपको फाइनलमा प्रवेश गरेको छ। एसोसिएटतर्फ अलराउन्डर क्रिकेटका रूपमा उदाएका आयन अफजल खान नेतृत्वको युएईले पाकिस्तान शुक्रबार 11 रनले पराजित गर्यो। टस हारेर पहिला ब्याटिङ गरेको युएईले अल आउट हुँदै 193 रनको औसत लक्ष्य तयार पारेको थियो। औसत लक्ष्य तयार पार्न कप्तान खानले 55 रनको अर्धशतक बनाएका थिए, तर जवाफी ब्याटिङमा पाकिस्तानलाई युएईले बलियो दबाव सृजना गर्यो। तेस्रो विकेटका लागि 86 रनको साझेदारी बनाउन बाहेक पाकिस्तानी ब्याट्सम्यानलाई युएईले जम्न दिएन। अन्तिम छलबलमा पाकिस्तानलाई 12 रन चाहिएको थियो, तर लगातार 2 विकेट गुमाएर अल आउट हुँदै पाकिस्तान 11 रनले पराजित भएको हो। नेपाल सुपर लिग एनएसएल फुटबलमा ललितपुर सिटी र झापा एफसीले गोलरहित बराबरी खेलेका छन्। काठमाडौँको दशरथ रङ्गशालामा गोल गर्न मौका पाएका सदुपयोग गर्न नसक्दा ललितपुर र झापाले अङ्क बाँडेका हुन्। यो एनएसएलको 50औं खेल हो। यो दुवैको यो चौथो बराबरी हो। बराबरीपछि ललितपुरले तेस्रो स्थानमा पुग्ने मौका गुमायो। 6 खेलबाट 10 अङ्कसहित ललितपुर दोस्रो स्थानमै यथावत छ। 6 खेलबाट 7 अङ्क जोडेको झापा पाँचौँ स्थानमा उक्लिएको जनाइएको छ। बुटवल लुम्बिनी समान 6 अङ्क बराबरी भए पनि गोल अन्तरमा झापा अघि रहेको जनाइएको छ। समाचार पार्टी न्युज बुलेटिनमा पालो भएको छ समाचार पार्टी हेल्थ टिप्स। आजको समाचार पार्टी हेल्थ टिप्समा हामीले यहाँहरूलाई डाक्टर अमृत भण्डारीले दिएको हेल्थ टिप्स, शरीर स्वस्थ रहेको थाहा पाउन याद गर्नुपर्ने 8वटा सङ्केतको विषयमा जानकारी दिनेछौँ। हामीलाई अन्तिम समय हेर्नुहोला। सबै नेपालीहरू माझ पुर्याउनका लागि हेल्थ टिप्स आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा सेयर गर्नुहोला। इष्टमित्र र आफन्तजनलाई मेसेन्जरमा पठाइदिनुहोला। मेरो शरीर स्वस्थ छ कि छैन होला, यो प्रश्न सायद हरेक व्यक्तिको मनमा आउने गर्छ। शरीर स्वस्थ हुनका लागि रोग प्रतिरोधात्मक क्षमता राम्रो हुन जरुरी छ। त्यसैले रोग प्रतिरोधात्मक क्षमतालाई आयुर्वेदमा सधैँ महत्त्व दिइन्छ। पेट सफा छ, तौल ठिक छ, छाला सफा छ, अल्छी लाग्दैन, भोक राम्रो छ, निन्द्रा राम्रो छ, शरीरमा कतै दुखाइ छैन र मन खुसी छ भने हामी आफूलाई स्वस्थ ठान्छौँ। तर स्वस्थको यी 8 लक्षण देखिएन भने आत्तिनु पर्दैन। आफ्नो दैनिक दिनचर्या र खानपानमा परिवर्तन गरेरै स्वास्थ्यको मापदण्ड हासिल गर्न सकिन्छ। त्यसो त चम्किलो छाला, शरीर स्वस्थ र सन्तुलित भयो भने छाला पनि स्वस्थ र चम्किलो हुन्छ। मानिसको स्वास्थ्य जति राम्रो हुन्छ, अनुहार लगायत सम्पूर्ण शरीरको छाला त्यति नै नराम्रो र चम्किलो हुँदैन। छालाको चमक बढाउन प्रशस्त पानी पिउनुपर्छ। दैनिक एक गिलास मन तातो पानी पिउनुहोस् र दिनभर 3वटा 4 लिटर पानी पिउने बानी बसाल्नुपर्छ। नियमित योगा, व्यायाम र सन्तुलित र सात्विक आहारले बाँकी रहेका कमजोरीहरू पुरा गरी छाड्नलाई चम्किलो बनाउँछ। त्यस्तै अर्को तौल नियन्त्रण। वंशाणुगत र हर्मोनल कारण बाहेक अरू तौल बढ्नुको अन्य कारणले मुख्य कारण भनेको र व्यवसायको सन्तुलन हो। हामीले दिनभर खाएको खानाबाट प्राप्त भएको क्यालोरीलाई जम्मा गरेर व्यायाम र शारीरिक गतिविधि मार्फत खर्च गरिँदैनौँ भने त्यो शरीरमा अतिरिक्त ओजनको रूपमा भण्डारण हुन्छ। यदि हामीले सन्तुलित खानासँगै दैनिक व्यायाम गऱ्यौँ भने तौल नियन्त्रण हुने जनाइएको छ। त्यस्तै अर्को ठिक समयमा भोक। यदि कसैलाई खाना खाने समयमा भोक लाग्दैन भने उनीहरू पूर्ण रूपमा स्वस्थ हुन सक्दैनन्। सधैँ केही न केही खाइरहने, खानाको निश्चित समय नहुने र भोक लागे भन्दा बढी खानेकुरा खाने व्यक्ति कडा भोकको आनन्दबाट वञ्चित हुन्छ। खानाको समय नमिल्दा ग्यास्ट्रिक र मोटोपनको समस्या निम्तिन्छ। यदि ठिक समयमा भोक लाग्छ भने तपाईँ स्वस्थ हुनुहुन्छ भन्ने लक्षण हुन्छ। त्यसैले सही समयमा खाना खानु पनि महत्त्वपूर्ण हुने उहाँको भनाइरहेको छ। त्यस्तै अर्को गहिरो निन्द्रा। स्वस्थ रहनका लागि गहिरो र पर्याप्त निन्द्रा पनि आवश्यक हुन्छ। गहिरो निन्द्रा शरीरको मांसपेशीलाई मर्मत गर्न र शरीरलाई स्फूर्ति प्रदान गर्न महत्त्वपूर्ण हुन्छ। त्यसैले गहिरो निन्द्राका लागि दिनभर शरीर र दिमाग दुवैलाई सक्रिय राख्नुपर्छ। सुत्नु अघि आफ्नो दिमाग शान्त राख्ने, सुत्नुभन्दा 1 घन्टा अगाडि टिभी र मोबाइलबाट टाढा रहने गरियो भने राम्ररी निदाउन सकिन्छ। त्यस्तै अर्को खुसीको भावना। मन उदास रह्यो भने शरीर स्वस्थ रहन सक्दैन। त्यसैले मन खुसी हुनु जरुरी छ। मन दुई किसिमले खुसी हुन्छ, स्वस्थ शरीर र सकारात्मक सोच। योगा, व्यायाम र सन्तुलनको माध्यमबाट शरीरलाई जति फिट बनाउन सकिन्छ त्यति नै दिमाग प्रसन्न हुन्छ। सकारात्मक सोचले दिमागमा पनि सकारात्मक प्रभाव पार्छ। सकारात्मक सोचका लागि ध्यान र प्राणायामको अभ्यास सबैभन्दा प्रभावकारी हुन्छ। त्यस्तै अर्को शरीरमा कुनै प्रकारको दुखाइ छैन। शरीरमा कुनै पनि प्रकारको दुखाइ छ भने त्यो स्वस्थ शरीरको लक्षण होइन। त्यसैले शरीरमा कुनै प्रकारको दुखाइ छ कि छैन भन्ने कुरामा ध्यान दिनुपर्छ। यदि शरीरको अङ्गमा कुनै पनि प्रकारको दुखाइ छ भने के कारणले दुखेको भन्ने कुरा पहिचान गरेर समयमा नै उपचार गर्नुपर्छ। त्यस्तै अर्को शरीरमा आलस्य छैन। यदि शरीर आलस्य हुन्छ भने त्यो पनि स्वस्थ शरीरको लक्षण होइन। शरीरलाई स्वस्थ राख्न आलस्यता हटाउनुपर्छ। सात्विक भोजन, ध्यान, योग, व्यायाम र प्राणायामलाई दैनिक जीवनको हिस्सा बनाइएको छ भने शरीरमा आलस्यता नहुने जनाइएको छ। त्यस्तै अर्को स्वस्थ पेट। दिशा नियमित र सहज तरिकाले हुन्छ भने त्यो स्वस्थ शरीरको लक्षण हो। सन्तुलित खाना र नियमित योगा गरियो भने हाम्रो पेट सफा, स्वतः सफा हुन्छ। साथै दैनिक 3 देखि 4 लिटर पानी पिउनुपर्छ। पेटलाई स्वस्थ भुजङ्गासन, बालासन, पवन मुक्त आसन, वज्रासन, धनुरासन र योग मुद्राको विशेष अभ्यास गर्न सकिन्छ। यी योगासनले कब्जियतको समस्याबाट पनि छुटकारा मिल्ने जनाइएको छ। हवस् त दर्शक महानुभाव, समाचारपार्टी.कमको न्युज बुलेटिन अहिलेका लागि यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समय अनुसार आज साँझ 6 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। तपाईँ पलपलको न्युज अपडेटका लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।